नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि मनोनयन दर्ताको मिति भोलि रहेको छ। 24 घण्टा पनि बाँकी छैन। मनोनयन दर्ताका लागि प्रमुख राजनीतिक दलहरूले उम्मेद्वार चयन प्रक्रिया टुङ्गाइसकेका छन्, जसमध्ये नेपाली कांग्रेस मात्रै आफ्ना उम्मेद्वारहरूको अन्तिम टुङ्गो लगाउन असमर्थ भइरहेको छ। यो कार्यक्रम हामीले तयार गर्दाको अवस्थासम्म नेपाली कांग्रेसले विभिन्न प्रदेश सभा क्षेत्रमा हुने निर्वाचनका उम्मेद्वार चयनमा ढिलाइ गरिरहेको छ। यद्यपि कांग्रेसको पदाधिकारी तहको बैठक निरन्तर बसिरहेको छ। कांग्रेसले अघिल्लो निर्वाचन हारेपछि आफूलाई सुध्रने वचन गरेको थियो, तर पनि अन्तिम अवस्थासम्म उम्मेद्वार समेत दिन नसक्ने गरी प्रतिस्पर्धामा जाँदै गरेको नेपाली कांग्रेस यो उपनिर्वाचनमा कतिको बलियो ठहर्ला, नेपाली कांग्रेसले किन ढिलाइ गर्यो उम्मेदवारी तय गर्न लगायतका प्रसङ्गसहित कांग्रेसको आन्तरिक विषयमा बहस गर्न आज हामीसँग नेपाली कांग्रेसका युवा नेता, नेपाल तरुण दलका पूर्व अध्यक्ष एवं भक्तपुरमा हुन गइरहेको प्रदेशसभाको त्यहाँको क्षेत्र नम्बर 1 को क को प्रदेशसभा निर्वाचनका नेपाली कांग्रेसका तर्फबाट प्रत्याशी दावेदार पनि हुनुहुन्छ विनोद कायस्थ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नकुलजी।
अब उम्मेद्वार नै टुङ्गो दिएन पार्टीले 24 घण्टा बाँकी हुँदासम्म, के भइरहेछ अहिले? उम्मेद्वार चयन प्रक्रिया कसरी चलिरहेछ?
वास्तवमा नेपाली कांग्रेस पार्टीले यो गएको कार्तिक 7 गतेभित्र केन्द्रमा प्रदेश सभा समिति, त्यस पछाडि क्षेत्रीय कार्य समिति र जिल्ला समितिले केन्द्रीय कार्यालयमा पुर्याउन भनेर सर्कुलर जारी गरेको थियो र मलाई लाग्छ सबै जहाँ जहाँ उपनिर्वाचन हुँदैछ त्यो सबै तहका पार्टीको समितिहरूले केन्द्रमा समयमै नामहरू सिफारिस गरेर पुर्याएको अवस्था थियो। र यसबिचमा नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले समयमै यो उपनिर्वाचनका लागि उम्मेदवारीहरू छनौटको प्रक्रिया टुङ्ग्याइदिएको भएदेखि अहिलेसम्म नेपाली कांग्रेस जनताका बिचमा जाने एउटा बाटो खुलिसकेका हुन्थ्यो र पार्टी केन्द्रीय नेतृत्व अझै पनि अनिर्णयको अवस्थामा पुगेको छ। यो अवस्थामासम्म पनि हिजो राति पनि हिजो दुई पटक मिटिङ भयो, अहिले बिहानका लागि फेरि बैठक स्थगित भयो र भोलि मनोनयन पत्र दर्ता गर्नुपर्ने बेला आइसकेको अवस्थामा पनि अझै पनि अन्यलको वातावरण राखिराख्नु यो पार्टीका लागि र लोकतन्त्रका प्रति जो समर्पित कार्यकर्ताहरूका लागि राम्रो भइरहेको छैन।
काङ्ग्रेसले जहिले पनि बेलामा निर्णय गर्न नसक्ने, अन्तिम अवस्था कुर्नुपर्ने होइन, यो कहिले सुध्रिन्छ कांग्रेस?
यो कांग्रेस नेतृत्वले आफूलाई चाहिँ समयानुकूल परिमार्जित र आफूलाई परिवर्तन उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले यो भनिन्छ, यो डार्विनले भने जस्तै कि फिटेस्ट can survive भनिन्छ। अहिले उहाँहरूले राजनीति गर्दाखेरिको जो परिवेश थियो, जो वातावरण थियो, जनताको जो चेतना स्तर थियो, त्यो चेतना स्तरबाट नेपाली जनता धेरै अगाडि बढिसकेको यो अवस्था छ। अहिलेको नयाँ पिँढी यति धेरै सूचनाको हिसाबबाट र त्यसपछि प्रविधिको हिसाबबाट, ज्ञानको हिसाबबाट यति धेरै अगाडि बढिसकेको यो अवस्थामा नयाँ पिँढीका व्यक्तिहरूलाई, युवाहरूलाई, तरुणहरूलाई समेट्ने ढङ्गको त्यो सोचाइ नेपाली कांग्रेस पार्टी लिन सकेन। र
भनेको नेपाली समाजको तुलनामा नेपाली कांग्रेसको नेतृत्व डेट एक्सपायर्ड भइसक्यो।
अब त्यही कारणले गर्दाखेरि त हामीले विगतमा परिणाममा पनि हामीले त्यही पायौँ त होइन र। नेपाली कांग्रेसले यो सम्पूर्ण घटनामा अहिलेका जति पनि चाहिँ नेपालको राजनीतिक क्षितिजमा देखिएका जति पनि घटनाक्रमहरू छन्, प्रतिक्रिया व्यक्त गर्ने समेत ढिला गरिरहेको अवस्था पाउँछु। चाहे त्यो राष्ट्रियताको सन्दर्भमा होस् या विकास निर्माणका सन्दर्भमा होस्, भ्रष्टाचारका विरुद्धमा होस्, त्यस्तै हत्या हिंसा बलात्कारका विरुद्धमा होस्, नेपाली कांग्रेस जहिले पनि पछाडि परेको अवस्था छ। वास्तवमा यो नेकपाको यो सरकार करिबन यो 2 वर्षको यो सरकारले गरेका कतिपय राष्ट्रघाती निर्णयहरू, महँगी हत्या हिंसा बलात्कारका विरुद्धमा नेपाली कांग्रेसले जनताका बिचमा उनीहरूले एक्सपोज गर्नु पर्थ्यो। भ्रष्टाचारका कुरालाई जनताका बिचमा व्यापक रूपमा लानु पर्थ्यो, वाइट बडीका कुराहरू, सुनकाण्डका कुराहरू।
भनेपछि यो उपनिर्वाचन त एउटा प्राविधिक कुरो मात्रै हुने भयो। कांग्रेसका लागि खास प्रतिफल दिने स्थितिमा त अझै कांग्रेसले आफूलाई उभ्याउनै सकेन।
वास्तवमा यो उपनिर्वाचनले नेपाली कांग्रेस जित्दैमा हामी सत्तामा पुग्ने पनि होइनौँ। यो उपनिर्वाचनमा नेकपा हार्दै गर्दाखेरि पनि उनीहरू सत्ताबाट विमुख हुने पनि होइन।
तर साङ्केतिक मत त हुन्छ नि यसमा।
तर पनि साङ्केतिक रूपबाट एउटा यो जनमत सङ्ग्रहको रूपमा पार्टी लिनु पर्थ्यो।
तपाईँले सत्तारूढ पार्टीभन्दा एक भोट बढी ल्याउनु भयो विगतको निर्वाचनमा भन्दा पनि त्यसले चाहिँ लोकप्रियता अलोकप्रियताको मापन त गर्थ्यो नि त।
पार्टीले त्यसैले पार्टी नेतृत्वले, अहिले पदाधिकारीहरूले विशेषतः जो अहिले टिकटको टुङ्ग्याउने मिटिङमा हुनुहुन्छ, उहाँहरूले के के कुरामा ध्यान पुर्याउनु पर्थ्यो भनेदेखि अहिलेको सन्दर्भमा यो चुनावमा नेपाली कांग्रेस जित्दैमा सत्तामा पुग्ने पनि होइन, नेकपा हार्दैमा सत्ताबाट विमुख हुने पनि होइन। र यस्तो बेलामा पार्टीमा कन्ट्रिब्युट गरेका साथीहरू, राम्रो योगदान पुर्याएका साथीहरू, विगतको उसले पार्टीलाई र देश र जनताका लागि पुर्याउन सक्ने कन्ट्रिब्युसनका आधारमा टिकट बाँडफाँड गरिदिएको भएदेखि यस्तो झमेला नै बेहोर्नु पर्दैन थियो। वास्तवमा मलाई लाग्छ पार्टीले विभिन्न विङ्सहरूबाट त्यहाँ को सक्रिय छन्, को जनताका बिचमा पपुलर छ र कसले पार्टी सङ्गठनलाई अझ सुदृढ गर्नका लागि उसले भोलि पनि उसले योगदान पुर्याउन सक्छ, यस आधारमा र सँगसँगै विभिन्न मापदण्डहरू बनाएर पार्टीका जिल्ला समितिहरू होलान्, क्षेत्रीय समितिहरू होलान्, पार्टीका अरू तत्त्व समितिहरू होलान्, भारतीय संस्थाहरू होलान्, पार्टीका पूर्व पदाधिकारीहरू, जिल्ला सभापतिहरू होलान्, प्रत्येक जिल्लाका जिल्ला सभापतिहरूसँग एउटा व्यक्तित्वहरू छन् जसले दुःख गरे पार्टी सङ्गठनका लागि हिजो आफू र आफू आफ्नो परिवारभन्दा पनि माथि उठेर पार्टीका लागि, देशका लागि, जनताका लागि जसले चाहिँ त्याग तपस्या र बलिदान गरेर राजनीतिमा अडिरहेका छन्, काङ्ग्रेसका नेताहरू छन्, उनीहरूसँग को व्यक्तिलाई दिँदा उपयुक्त हुन्छ भनेर कमसेकम पनि सोधिदिएको भएदेखि यो उम्मेदवारीको यो समस्या टुङ्गो लाग्थ्यो होला। र त्यसो नभइकन अझै पनि मलाई लाग्छ यो ढिला हुनको कारण पार्टीका नेताहरूमा अझै पनि गुटगत अवधारणाले उहाँहरूको दिमाग भरिएको छ र उहाँहरू अझै पनि यो जित्ने भन्दा पनि जनताका बिचमा लोकप्रिय भन्दा पनि जसले चाहिँ पैसा खर्च गर्न सक्छ, जसले चाहिँ नेताहरूकोमा चाकरी पुर्याउन सक्छ, जसले चाहिँ आफ्नो गुटलाई बलियो बनाउन सक्छ, त्यस्ता व्यक्तिहरू चयन गर्न खोजेकै कारणले गर्दाखेरि ढिलाइ भइरहेको जस्तो मैले महसुस गरेको छु।
अहिले अब के का आधारमा गर्दैछन् त नेताहरूले निर्णय? भागबन्डामै भइरहेछ।
यसले पार्टीलाई कदापि
कतिपयले चाहिँ पार्टी नेतृत्व जो पदाधिकारीहरू छन् उनीहरूका बीचमा कसलाई दिने टिकट भन्ने चाहिँ सहमति भइसकेको छ।
हजुर
खालि यो चाहिँ बीचमा बागी उम्मेदवार उठ्न सक्ने अथवा त्यसको झमेला बेहोर्नु पर्ने हुने कारणले अन्तिम समयसम्म रोकेको हो भन्छ।
मलाई लाग्छ अब यो उपनिर्वाचनमा बागी उम्मेदवारकै स्थिति नरहला होइन, र पनि पार्टी नेतृत्वले कमसेकम पार्टीका कार्यकर्ताहरूलाई न्याय दिलाएको महसुस त गराउनु पर्यो नि त। कुनै व्यक्तिलाई टिकट दिँदै गर्दाखेरि पनि यो कारणले यो व्यक्तिलाई यसपालाको उपनिर्वाचनमा हामीले टिकट दिउँ, जसले कि एउटा मन थाप्न सकियोस्, पुराना कार्यकर्ताले मन थाप्न सकियोस् र जनताका बिचमा पनि यसमाथि न्याय भयो भन्ने अनुभूति दिलाउन सकियोस् र जसले पार्टीलाई अझै जनताका बिचमा स्थापित गर्नका लागि भूमिका खेल्न सकोस्, त्यस्तो व्यक्तिलाई उम्मेदवार दिँदाखेरि पार्टी चुनावमा त हारजित त भइरहला, तर पनि पार्टीको सङ्गठन त सधैँका लागि जीवन्त रहिरहने भयो नि त होइन।
जस्तो कांग्रेस भन्ने पार्टीमा अवसर चाहिँ केले निर्धारण गर्दो रहेछ? अब विगतमा तपाईँ नेपाल तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो, यो बिचमा त्यस्तो देखिने भूमिकामा कहीँ पनि रहनु भएन, अथवा तपाईँलाई पार्टीले नेतृत्व दिएन अथवा परिस्थितिले दिएन, होइन? केले फरक पर्दो रहेछ?
हाम्रो यो मूल कुरो चाहिँ पार्टी नेतृत्वमै भर पर्ने रहेछ होइन। पार्टी लिडरसिप, पार्टी नेतृत्व भिजनरी भयो, अलिक दूरद्रष्टा भयो भनेदेखि उसले प्रत्येक कार्यकर्ताको जो क्षमता हो, उसँग रहेको अन्तर्निहित क्षमता हो, त्यो अन्तर्निहित क्षमता पहिचान गरेर जिम्मेवारी बाँडफाँड दिन्थ्यो होला।
तर तरुण दलकै पूर्व नेतृत्वकर्ताहरू त धेरै ठाउँमा पुगिसकेका छन्, तपाईँ किन छुट्नुभयो?
अब त्यो उहाँहरूको पार्टीको नेतृत्वमा यो मैले सुरुदेखि भने गुटगत अवधारणाले गर्दाखेरि र त्यस पछाडि चाहिँ उहाँहरूमा एउटा सङ्कीर्ण सोच विचारका कारणले गर्दाखेरि यो स्थितिमा मेरो मात्र सन्दर्भ होइन, सयौँ कार्यकर्ताहरू छन् जसले चाहिँ 7 सालको क्रान्तिमा भाग लिए, 18 सालको क्रान्तिमा भाग लिए, 28, 29, 30, 31 सालको सशस्त्र क्रान्तिमा भाग लिए, पार्टीमा आफू र आफ्नो परिवारभन्दा माथि उठेर सर्वस्व सहित आफ्नो चाहिँ सर्वस्व र आफ्नो चाहिँ जग्गा जमिन सबै चाहिँ राज्यले हडप्यो। त्यस्ता व्यक्तिहरूमाथि पनि म जस्ता सयौँ यस्ता नेताहरू छन् जसले चाहिँ पार्टीका लागि सम्पूर्ण जीवन कुर्बान गर्दाखेरि पनि पार्टीले हेरिरहेको छैन। पार्टी यो कारणले जनताका बिचबाट विमुख हुँदै हुँदै गएको अवस्था छ।
यस्तो यति धेरै गर्दा पनि यो पार्टी किन छ?
यो नेपाली कांग्रेस पार्टीको जो विचार हो, बीपीले जो विचार सिद्धान्त प्रतिपादन गर्नुभयो, अहिले त्यो विचारका कारणले, प्रजातन्त्रप्रतिको आकर्षणका कारणले, लोकतन्त्रप्रतिको आकर्षणले गर्दाखेरि
बीपीको विचार त बीपीले जे जहाँ जहाँ लेख्नुभयो त्यहीँ सीमित भयो, व्यवहारमा त लागू भएन भनिसकेपछि
त्यही त म भन्दैछु कि पार्टी नेतृत्व भनेको भिजनरी भइदिएको भएदेखि एउटा ढङ्गबाट जान्थ्यो। प्रत्येक व्यक्तिसँग भएको जो क्षमता हो त्यो क्षमतालाई उपयोग गरेर त्यस पछाडि नै पार्टी बन्ने हो। पार्टी भनेको त हामी यो नेपाली कांग्रेस पार्टीभित्र लाखौँ कार्यकर्ताहरू छन्, उनीहरूको राजनैतिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, फरक फरक पृष्ठभूमिबाट नेपाली कांग्रेस जोइन गरेका छन्। यो पार्टी भनेको विचार हो, ती सबै विचारहरूलाई समेटेर त्यसपछि पार्टीले एउटा विचार बनाउने हो नि त। त्यो विचार त्यो विचार जनताको बिचमा लाँदाखेरि त्यो जनताले पनि एक्सेप्ट गर्ने हो नि त। यहाँ वैचारिक छलफल बहसहरू काङ्ग्रेसभित्र हुन छोडेको छ। काङ्ग्रेसलाई कसरी मजबुत बनाउने भन्ने ढङ्गको त्यो छलफल बहस पार्टीभित्र हुन छोडेको छ। मात्रै गुटगत अवधारणाले गर्दाखेरि पार्टी नेतृत्व पुरै पार्टी कब्जा गर्दा चाहिँ सफल भएको अवस्था छ। त पार्टीलाई जनताका बिचमा स्थापित गर्ने मामलामा चाहिँ नेपाली कांग्रेस चुकेको छ। त्यो भएर हामी यो ठाउँमा आइपुग्यौँ।
यसमा दोषी को? शेरबहादुर देउवा सभापतिका रूपमा उहाँ मात्रै दोषी हो कि अरू पनि छन्?
होइन, मूलत अब पार्टी नेतृत्वको विशेष जिम्मेवारी त रहन्छ नै होइन, सँगसँगै पार्टी त्यो कमिटीभित्र रहेका जो केन्द्र समितिभित्र हुनुहुन्छ, केन्द्र समितिभित्र रहेका नेतृत्वले पनि जिम्मेवारी त उहाँहरूले पनि लिनु पर्यो। अलिक बढी जिम्मेवारी पार्टी सभापतिले लिने हो। यो चुनावकै सन्दर्भमा पनि उहाँ सफल हुनुभयो भने सबभन्दा बढी क्रेडिट पनि पार्टी सभापतिले, पार्टी नेतृत्वले पाउने हो। यी निर्वाचनहरूमा असफल भएपछि पनि त्यसको जिम्मेवारी त पार्टी नेतृत्वले लिने हो नि त होइन। स्वभावतः त्यो त जुनसुकै संस्थामा पनि हुने गर्छ। पार्टी नेतृत्वले सफल हुँदाखेरि पनि उसले क्रेडिट पाउने हो, असफल भयो भने पनि जिम्मेवारी त लिनु पऱ्यो नि त होइन। अब त्यो यो जिम्मेवारी यो हामी डेमोक्रेटिक पार्टी भन्छौँ, नेपाली कङ्ग्रेसलाई अरू पार्टी भन्दा लोकतान्त्रिक पार्टी भन्छौँ, तर नेपाली कङ्ग्रेसभित्रको जो अहिले भइरहेको अभ्यास हो, लोकतान्त्रिक अभ्यास पूर्ण रूपबाट भइरहेको जस्तो मलाई लाग्दैन। र यसका लागि पार्टी नेतृत्वलाई दबाब दिनका लागि हामी जस्ता नयाँ पिँढीका साथीहरू जो
भनेको अब तपाईँहरूले त पहिला पार्टीको नेतृत्व फेर्नु पर्यो, त्यो नेतृत्वमा चाहिँ तपाईँले भने जस्तो कार्यकर्ताको कुरो बुझ्ने होइन, त्यो न्याय गर्न सक्ने नेतृत्व ल्याउनु पर्यो, त्यसका लागि त पार्टीभित्रै लड्न पर्यो।
हजुर त्यो हामी पार्टीभित्र यस्ता खालका आवाजहरू बारम्बार उठाइरहेकै छौँ होइन। पार्टी गिरिजाप्रसाद कोइराला पार्टी नेतृत्वमा हुँदाखेरि पनि हामीले पटक पटक पार्टीलाई सुदृढ गर्ने सन्दर्भमा हामीले पटक पटक चाहिँ हामीले आफ्ना विचारहरू धारणा राखेकै हौँ। र गिरिजाप्रसाद कोइराला चाहिँ सुन्नुहुन्थ्यो, कार्यकर्ताको भावना सुन्नुहुन्थ्यो, त्यस ढङ्गबाट कार्यकर्तालाई अभिप्रेरित गर्नुहुन्थ्यो र एक खालको ऊर्जा हामीले केही पाउँदा पनि नपाउँदाखेरि, कुनै पद पाउँदा पनि नपाउँदाखेरि पनि गिरिजाप्रसाद कोइरालाको एउटा आवाज बोलीलाई हामीले पछ्याएर हामी जे गर्न पनि तयार हुन्थ्यौँ, सडक तताउन पनि तयार हुन्थ्यौँ, सङ्गठनका लागि मरिमेट्न तयार हुन्थ्यौँ।
अहिले चाहिँ त्यो ऊर्जा छैन होइन।
अहिले त्यो अवस्था छैन। पार्टी नेतृत्व र कार्यकर्ताको बिचमा, तल्लो स्तरको कार्यकर्ताको बिचको संवाद टुटेको अवस्था छ। पार्टी नेतृत्व तल्लो त्यो ग्रासरुटको आवाजलाई अहिले सुन्न तयार भइरहेको जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँ जतिको नेता कार्यकर्ताका लागि पार्टीमा पद, भूमिका अथवा टिकट भन्ने कुराको तपाईँ जस्ता सयौँ कार्यकर्ता नेतालाई भूमिका हुन्छ, किनकि तपाईँ तल्लो तहमा जाँदा तपाईँले केही पनि पाउनु भएको छैन भने उनीहरूले तपाईँलाई हेर्ने दृष्टिकोण फरक पर्छ र भूमिका नै नपाइकन तपाईँले माथिल्लो तहमा जानका लागि पर्फर्मेन्स गर्न पनि पाउनुहुन्न।
मात्र जो घेराबन्दी पार्टी नेतृत्वभित्र हजुर हजुर हजुर
भनेपछि यो तपाईँ जस्ता सयौँ कार्यकर्ता जो रोकिया छन् भन्नुभयो, कतिको विरक्तिएका छन् अहिले?
हजुर हजुर होइन, अब हामीले बच्चेदेखि 15-16 वर्षको उमेरदेखि, त्यो पनि पञ्चायती व्यवस्थाको बेलामा जुन बेला प्रतिबन्धित काल थियो होइन, हामीले नेपाल विद्यार्थी सङ्घबाट राजनीति प्रारम्भ गर्दै गर्दाखेरि गाउँ जाँदाखेरि पनि विभिन्न अवरोधहरू सिर्जना गर्ने, पञ्चायतका विरुद्धमा बोल्दाखेरि पनि जेल जानुपर्ने अवस्था होइन, त्यो त्यस धेरै बाधा व्यवधानहरू बेहोर्दै हामी राजनीतिमा लाग्दाखेरि हामीले चाहिँ ज्यानको पनि जोखिम राखेर, जो ज्यानलाई पनि जोखिममा राखेर हामी राजनीतिमा लागेका हौँ। अब म व्यक्तिगत रूपबाट मेरो कुरा गर्नुहुन्छ भनेदेखि 38 सालमा राष्ट्रिय पञ्चायत निर्वाचन बहिष्कारको सन्दर्भमा पहिलोचोटि जेल गइयो, त्यस पछाडि 42 सालको सत्याग्रहमा जेल गइयो र नेपाली कङ्ग्रेसको सन्दर्भमा भन्दै हुँदै 46 सालको जनआन्दोलनमा भक्तपुरको म जिल्ला समितिको सचिवै थिएँ। त्यसबेला त्यो नेतृत्वकारी भूमिकैमै रहेर त्यसबेला आन्दोलनलाई सफलतापूर्वक परिचालित गरियो र सँगसँगै 59 सालमा प्रतिगमन विरोधी आन्दोलन हुँदाखेरि नेपाल तरुण दलको म केन्द्रीय अध्यक्ष थिएँ र त्यसबेलाको निरङ्कुश तन्त्रका विरुद्धमा र यो निरङ्कुश राजतन्त्रका विरुद्धको आन्दोलनमा या गणतन्त्रको पक्षमा आन्दोलन सञ्चालन गर्ने बेलामा पनि म तरुण दलको केन्द्रीय अध्यक्ष थिएँ, युवाहरूको नेतृत्व गर्दै गरेका थिएँ, गरेको अवस्था थियो। र पार्टी नेतृत्वले अब यो समग्र सन्दर्भलाई हेर्दाखेरि हामीलाई चाहिँ युज मात्र गरियो, तर हामी अवसर दिने कुरामा कन्जुसाइ गरेको मैले महसुस गरेको छु। मभन्दा धेरै जुनियर साथीहरूले पार्टीमा अवसर पाए, कोही सांसद हुनुभयो, कोही मन्त्री हुनुभयो, र पनि मलाई लाग्छ पार्टीभित्र मेरो पोस्टमा, मेरो तहमा जो अलि नेतृत्वमा हुनुहुन्छ उहाँकै कोही व्यक्तिहरू मेरो अवस्थामा भएको भएदेखि कति पार्टी छोडेर गइसक्थे होलान् या पल पलमा पाइला पाइलामा पार्टी नेतृत्व गाली गर्दै हिँड्थे होलान्। तर पनि म एउटा पार्टीको अनुशासित कार्यकर्ता भएको नाताले मैले अझै पनि पार्टी नेतृत्वलाई यो सबै पार्टीका मेरो जो व्यथा हो, वेदना हो, त्यस्तो व्यथा वेदनाहरू कुनै पनि कार्यकर्ताले बेहोर्नु नपरोस्, तल्लोभन्दा तल्लो तहका कार्यकर्ताले बेहोर्नु नपरोस्, म त्यो पार्टी नेतृत्वलाई आग्रह गर्न चाहन्छु। र पार्टी अहिले पनि सचिएन भनेदेखि नेपाली कांग्रेस गएको चुनावमा हामी जुन पोजिसनमा गयौँ अझै पनि हामी त्योभन्दा तल जाने अवस्थामा हामी रहन्छौँ। हामी जस्ता कार्यकर्तालाई हेरेर पनि हजारौँ युवाहरू नेपाली कङ्ग्रेसप्रति आकर्षित भएका छन्। एउटा कार्यकर्तालाई अब गुटका नाममा र त्यसपछि आफूसँग फरक मत राखेको नाममा पेल्दै जाने, पछ्याउँदै जाने हो भनेदेखि कार्यकर्ता चाहिँ एउटा पार्टी नबनिकन एउटा गुटको एउटा चाहिँ सिम्बलका रूपमा मात्र पार्टी रूपान्तरित हुन्छ। यस्तो हुनु भनेको पार्टीका लागि
जस्तो अब यो गुट बनाउनेका विरुद्ध लड्ने कि गुटभित्रैको राजनीतिबाट यसको निराकरण खोज्ने कि अथवा काङ्ग्रेसकै विकल्प खोज्ने हो?
अनि सबभन्दा पहिलो कुरो त अब पार्टीको जो सिद्धान्त हो, आदर्श हो, त्यो सिद्धान्त आदर्शबाट पार्टीलाई डिरेल हुनबाट पहिले त रोक्नु पर्यो। हामी युवाहरूले, हामी नयाँ पिँढीका साथी रोक्नु पर्यो। र हामी डेमोक्रेटिक पार्टी भन्छौँ। डेमोक्रेटिक पार्टी भनेपछि त्यसका मूलभूत के मान्यताहरू होला नि त होइन, डेमोक्रेटिक नर्म्स भ्याल्युजहरू होला नि त। त्यो डेमोक्रेटिक नर्म्स भ्याल्युजलाई टेकेर कांग्रेस अगाडि बढ्नु पर्यो नि त होइन। अब कांग्रेस त्यो ढङ्गबाट अगाडि बढिरहेको छैन। डेमोक्रेटिक पार्टी भन्छौँ, डेमोक्रेटिक एक्सर्साइज हुँदैन। अनि अब नियम बनाउँदाखेरि पनि ल ठिक छ, अहिलेको सन्दर्भमा यो अहिलेको संसदीय समितिले पार्टीको जिल्ला सभापतिसँग सोधेर मात्रै टिकट निर्णय गर्ने भन्ने एउटा नियम त्यो हुनसक्छ नि त। चारवटा अहिले भक्तपुर, कास्की, त्यसपछि बागलुङ र त्यसपछि दाङमा हुँदैछ।
4वटा जिल्लामा हुँदैछ।
चारवटै जिल्ला सभापतिहरूसँग सोधेर निर्णय गर्ने एउटा नियम त्यो हुनसक्छ कि त्यो नियम बनाउनु पर्यो। एउटा जिल्लामा चाहिँ पार्टी सभापतिसँग सोधेर गर्ने, अर्को जिल्लामा अनि बाहिरबाट मान्छे पठाउने, अर्को जिल्लामा चाहिँ कता कताबाट पाउने, यो व्यथितिको जो अवस्था छ, पार्टी नेतृत्व सबभन्दा पहिले त एउटा नियमभित्र बाँधिनु पर्यो।
भनेपछि यो भनेको चाहिँ
त्यो नियमभित्र आफू पनि बाँधिनु पर्यो, अरूलाई पनि बाँध्नु पर्यो। आफू त्यो नियममा बाँधिन नचाहने, आफूले जे निर्णय गर्दा पनि हुने, आफ्नो मान्छे भयो भनेदेखि, आफ्नो निकट मान्छे भयो भनेदेखि जिल्ला सरुवा गरेर जता पठाउँदा पनि हुने, अनि एउटै व्यक्ति एउटै त्यही पार्टीभित्रको या दुःख गरेको कार्यकर्ता एउटा प्रदेशबाट अर्को प्रदेशमा जान खोज्दाखेरि अर्को बाहिरको प्रदेशको भयो भने हल्ला गर्ने, त्यस पछाडि पैसा खर्च गर्न चुनावमा पैसा छैन, पैसा खर्च गर्न सक्दैन भन्ने, यस्तो मापदण्डले पार्टी सङ्गठन र पार्टी कार्यकर्ताहरूको
काङ्ग्रेसमा यो पार्टी एकता हुने लगत्तै एउटा चर्चा हुन्थ्यो, एउटा शब्दावली कि भावनात्मक एकता हुन बाँकी छ भन्ने खालका चर्चा हुन्थ्यो होइन। बिचमा काङ्ग्रेसले एकपटक निर्वाचन जित्यो 70मा र त्यो भावनात्मक एकताको कुरा अलि ओझेलमा पर्यो। अहिले फेरि भावनात्मक एकता छैन कि काङ्ग्रेस चाहिँ देख्दा एउटा भित्र चाहिँ दुई चारवटै पार्टी हो कि जस्तो देखियो नि, त्यस्तो महसुस गर्नुहुन्छ तपाईँ?
अब त्यो त एकदम एक्ज्याक्ट भइरहेकै यो अवस्था छ कि पार्टीभित्र मैले त्यही भएर मैले जोड्दैछु कि यो पार्टीलाई सबभन्दा पहिले डेमोक्रेटिक नर्म्स भ्याल्युज अनुसार चलाउने विधान त छ त पार्टीलाई बाँध्ने भनेको, त्यो विधानभित्र जो पनि बाँधिनु पर्यो।
भनेको यो पार्टी सच्चिने भन्दा सकिने मार्गमा छ।
अनि अब पार्टी अब अहिलेको यो प्र्याक्टिसले त नेपाली कांग्रेस त दिनानुदिन चाहिँ खस्किँदै गएको अवस्था त छ त होइन। पार्टी कार्यकर्ताहरू फ्रस्ट्रेट हुनु भनेको एउटा म जस्तो कार्यकर्ता, म 35-36 सालदेखि लागेको कार्यकर्ता, म फ्रस्ट्रेट हुनुपर्ने अवस्था छ भनेदेखि 40 वर्षदेखि अब जो सम्पूर्ण आफ्नो पढाइ त्यागेर आफ्नो घर परिवार आमा बुबाको वचनभन्दा पनि नेताको वचनलाई शिरोधार्य गरेर आन्दोलनमा हुँदी आफ्नो त्यसै परेको त्यस्तै भएको भएदेखि अब ज्यान जोखिममा पारेर हिँडियो। र म जस्तो कार्यकर्ताले त न्याय पाएको अनुभूति गर्न सकेका छैन भनेदेखि नि भर्खर आएका साथीहरूले के सोच्नु होला। हामीले देखिरहेका छौँ पार्टीभित्र अझै भातृ संस्थाको अवस्था, नेवी सङ्घ भनेको नर्सरी हो, नेवी सङ्घ भोत्य अवस्थामा छ, माघदेखि अहिलेसम्म केन्द्रीय समिति बन्न सक्दैन। तरुण दलको केन्द्रीय महाधिवेशन भएको 3 वर्ष पुग्दैछ यो कार्तिक मसान्तमा, 4 जनाबाट 5 जना हुन सक्दैन। जिल्ला जिल्लामा चाहिँ तरुण दल जुन ढङ्गबाट तरुण दलले परिचालित गर्नु त्यो हुन सकिरहेको अवस्था छैन। अरू भातृ संस्थाको अवस्था पनि त्यस्तै छ।
अब
यो अवस्थामा नेपाली कङ्ग्रेसलाई बलियो बनाउने भनेको त भातृ संस्थाले बलियो बनाउने हो नि।
यो तपाईँले यथार्थ चित्रण चाहिँ दिनुभयो होइन।
हजुर हजुर।
अब यसको निराकरणको विधि सभापति शेरबहादुर देउवाकै अगुवाईमा यो सबै कुराको सुधार सम्भव छ?
सबभन्दा पहिले त पार्टी सभापति वा नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति हुँ र पार्टी सभापति भनेको म चाहिँ मलाई जिताउने व्यक्तिहरूको लागि जिताउने व्यक्ति कार्यकर्ताको मात्र म पार्टी सभापति होइन, समग्र नेपाली कांग्रेस पार्टीका कार्यकर्ताहरूको म पार्टी सभापति हुँ। सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताले मलाई विजयी बनाएको हो भन्ने त्यो भावना सबभन्दा पहिले उहाँले लिनु पर्यो। उहाँले चाहिँ उहाँलाई मत हाल्नेहरूको मात्रै सभापति बन्न थाल्नु भन्दै उहाँ त गुटको मात्र सभापति बन्न पुग्नुभयो नि त, उहाँ त समग्र पार्टीको सभापति हो नि त। पार्टीको जो अलिक विधि छ, विधान छ, त्यो विधानअनुसार बहुमत प्राप्त गरेको व्यक्ति पार्टी सभापति हुने हो। त्यहाँ उहाँको भन्दा फरक मत राख्ने हो पनि त पार्टीभित्र छन् भन्ने कुरा त उहाँले हेक्का त राख्नु पऱ्यो नि त। अनि आफूलाई सहयोग गर्नेलाई मात्रै अवसर दिने, सहयोग नगर्ने जति पेल्दै जाने हो भनेदेखि त पार्टी त यो गुटमा रूपान्तरण हुने हो नि त होइन। त्यसतर्फ चाहिँ पार्टी नेतृत्व सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसका लागि सबभन्दा पहिले म पटक पटक भने सबभन्दा पहिले नेतृत्व नै सब भिजनरी हुनु पर्यो, सबैलाई समेट्ने खालको कुनै मेकानिजम बनाउनु पर्यो, सबै कार्यकर्ताको क्षमता पहिचान गरेर उनीहरूलाई जिम्मेवारी दिनु पर्यो र त्यस पछाडि सबैले न्याय पाएको अनुभूति कार्यकर्ताले दिन सक्नु पर्यो। त्यो भने त्यसका लागि त पार्टी नेतृत्व नै पहिले तयार हुनु पर्यो त होइन।
तर काङ्ग्रेसमा चाहिँ कार्यकर्ताहरूले न्याय अन्यायको चाहिँ खास मतलब राख्दैनन्, नेताको चाकडी गर्नमा सबैजना चाहिँ माहिर छन् होइन। एक प्रकारले चाहिँ नेतृत्वसँग प्रश्न गर्ने, विद्रोह गर्ने चेत नभएका कारणले नेताहरूले चाहिँ कार्यकर्तालाई त्यो व्यवहार गर्न सकेका हुन् भन्छ।
होइन, सबै कार्यकर्ता त नभनौँ होइन,
खै त आजसम्म कसले कहाँ के गर्यो त नेताको विरुद्धमा यति धेरै अन्याय सहेर किन बस्नुहुन्छ त?
हामी जस्ता कार्यकर्ताहरू पनि छौँ। होइन, पार्टीभित्र हामीले उठाउने भनेको अब हामीले चाहिँ पार्टीभित्र भएको जो व्यथिति हो, जो विसङ्गति हो र पार्टीभित्र देखेका जो विकृतिहरू हुन् ती विकृतिका विरुद्ध हामीले आवाज उठाउने हो। त्यो हामीले आफ्नो पार्टीभित्रका फोरमहरूमा हामीले पटक पटक उठाइरहेका छौँ। पार्टी विधानसम्म ढङ्गबाट चल्नु पर्यो हामीले भनिरहेकै छौँ। पार्टी महाधिवेशन सम्पन्न भएको 4 वर्ष बित्दैछ। त्यो पार्टीले चाहिँ त्यसबेला 2 महिनाभित्र त्यस पछाडि चाहिँ पार्टीका पदाधिकारी चयन गर्नुपर्ने, विभागहरू गठन गर्नुपर्ने भनिएको छ। अहिले यो पदाधिकारी नै 3 वर्ष पछाडि, करिब करिब 3 वर्ष पछाडि पदाधिकारी मनोनयन भयो, विभागहरू गठन भएको अवस्था छैन, भातृ संस्थाहरू उठालिने अवस्थामा छ। गिरिजाप्रसाद कोइरालाले पटक पटक भन्नुहुन्थ्यो कि नेपाली कांग्रेस छ पनि छैन भनेर पनि उहाँले विभिन्न भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि नेपाली कङ्ग्रेसबाट विद्यार्थीलाई अलग्याइदिउँ, नेपाली कङ्ग्रेसबाट मजदुरलाई अलग्याइदिउँ, नेपाली कङ्ग्रेसबाट तरुणलाई अलग्याइदिउँ, नेपाली कङ्ग्रेसबाट महिलालाई अलग्याइदिउँ, नेपाली कङ्ग्रेसबाट किसान सङ्घलाई अलग्याइदिउँ। कहाँ छ त नेपाली कांग्रेस? कहीँ पनि छैन। यो सबैलाई जोडौँ, नेपाली कांग्रेस त छ त। फेरि यो सबै नै लथालिङ्ग भएको अवस्था छ भातृ संस्थाहरू।
मैले भन्नु खोजेको यति धेरै अन्याय छ पार्टीभित्र, यति धेरै अवसरमा चाहिँ विभेद छ, यति धेरै चाहिँ पुराना कार्यकर्ताहरू चाहिँ सङ्गठनमा चाहिँ भूमिका नपाएर तडपिरहेका छन् भने यसको कसै न कसैले त यसको अगुवाई त गर्नु पर्थ्यो नि त आजसम्म।
अन्त त्यसो भएको हुनाले हजुर हजुर
किन फेरि तपाईँहरू पनि एउटा गुटकै फेरो समातेर एउटा नेता बोकेर किन हिँड्ने त?
हामीले चाहिँ बारम्बार यही
ल पाउनेहरू त गुटमा लाग्यो अरे, नपाउनेहरूको चाहिँ एकता खै त?
हामीले यही सन्दर्भमा हामीले विशेष त अहिलेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिबाट राजनीति प्रारम्भ गर्नुभएका ठुला नेता थुप्रो साथीहरू हुनुहुन्छ, केन्द्रीय समिति सभापति महामन्त्री भइसकेका पदाधिकारी भएका थुप्रो साथीहरू हुनुहुन्छ। हामीले बारम्बार यही प्रश्न उहाँहरूसँग पनि गर्ने गरेका छौँ कि तपाईँहरू कुनै केन्द्रीय समितिमा त तपाईँहरू हुनुहुन्छ नै, कुनै गुट उपगुटको चुनावका बेलामा कसलाई भोट हाल्ने के होला, तर चुनाव सकिसकेपछि तपाईँहरूले पार्टी यो अवस्थामा पुगिसक्यो, तपाईँहरू एकताबद्ध भएर किन त केन्द्रीय समितिभित्र केन्द्रीय पदाधिकारी नेताहरूलाई तपाईँहरू चाहिँ सामूहिक रूपबाट तपाईँहरू किन दबाब दिनुहुन्न? हामीले यो प्रश्न बारम्बार हामीले गरिरहेका छौँ। पार्टीभित्रका पूर्व सभापति महामन्त्रीहरू हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घबाट गएका, उहाँहरूसँग हामीले बारम्बार यही प्रश्न गरेका छौँ। उहाँहरू पनि आफू केन्द्रीय समितिमा पुग्नुभयो, तर समग्रमा चाहिँ अब मैले चाहिँ पार्टी नेतृत्वको विरोध गरेँ भनेदेखि अहिले पाइरहेको केन्द्रीय समिति सदस्यहरू पाउँदिनँ कि, भोलि पाउने ती सांसदको टिकट पनि पाइँदैन कि, भोलि पाउने अरू नियुक्तिहरू पनि पाइँदैन कि भन्ने त्यो आश र त्रासको स्थितिमा उहाँहरू हुनुहुन्छ। सबभन्दा पहिले त उहाँहरूले त्यो आश र त्रासको केन्द्रीय समिति सदस्य त पार्टी नेतृत्वले बनाउने।
जस्तो तपाईँको हकमा तपाईँको चाहिँ टिकट के हुन्छ भन्ने कुराको चाहिँ निर्धारणको बैठकहरू बस्न बाँकी नै छँदा तपाईँ यहाँ निर्धक्क ढङ्गले पार्टीको आन्तरिक विषयमा कुरा राखिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
यो कुरा राखेका कारणले पनि तपाईँलाई क्षति हुनसक्छ, त्यसबारे तपाईँ जानकार पनि हुनुहुन्छ।
हजुर
तर पनि धेरै मान्छेहरू किन काङ्ग्रेसमा नेताकै फेरो समातेर बसिरहेछन्? न्याय हुन्छ भने नेताले गर्छ भन्ने विधि कहिलेसम्म लागू हुने?
होइन, यो त मैले अगाडि पनि प्रश्न गरेँ कि यो पद्धतिबाट चलेको भएदेखि पार्टीमा एउटा ढङ्गबाट कहीँ मैले अहिले नपाउँदा गर्दाखेरि पनि मभन्दा पुरानोले पायो, सिनियरले पायो, दुःख गर्नेको पायो भने मैले पनि मन थाप्ने ठाउँ रहन्छ। तर सधैँ सधैँ त्यसको गुटको शिकार बन्नु परेपछि म त बच्चैदेखि काङ्ग्रेसमा लागेँ कि म फ्रस्ट्रेट नहुला, तर मलाई हेरेर काङ्ग्रेसमा आउने जो नयाँ पिँढी छ उनीहरू त फ्रस्ट्रेट होला नि त, यसतर्फ नेतृत्व सचेत हुने कि नहुने? म एउटा प्रतीक हुन सकौँला,
यो सबै कुराको चाहिँ निदान बिन्दु भनेको अबको महाधिवेशन हो पार्टीको।
हुनुपर्छ होइन। पार्टी यस्तै व्यथितिबाट चल्यो भनेदेखि पार्टी चाहिँ पार्टीका रूपमा रहन सक्दैन। हामीले नेपालकै इतिहास हेरेका छौँ, नेपालको राजनीतिक इतिहास हेरेका छौँ। प्रजा परिषद भन्ने पार्टी थियो जसले सबभन्दा पहिले राणाहरूका विरुद्धमा विद्रोह गरे, शुक्रराज दशरथचन्द धर्मभक्त गङ्गालालहरू शहीद भए। त्यो पार्टी अहिले कहाँ छ? नेपालमै पनि हामी अरू देशको उदाहरण दिएर छोडिदिउँ कि नेपाली कांग्रेस इतिहास त हो त। उहाँहरूले त्यस बेला राणा शासनको विरुद्धमा फाँसीको तख्तामा चढ्न तयार हुनु, गोली थाप्न तयार हुने त्यस्ता शहीदहरू जन्मायो त त्यो पार्टीले। तर नेपाली कङ्ग्रेसले पनि त्योभन्दा पनि धेरै सैकडौँ शहीदहरू जन्माए र नेपाली कङ्ग्रेसले आफूलाई परिमार्जित नगर्ने हो भनेदेखि हजुर
भनेको नेपाली काङ्ग्रेसले सही नेतृत्व छानेन र सही मार्गमा हिँडेन भने नेपाली काङ्ग्रेसको हालत प्रजा परिषद
हुँदै हो त। हामीले अघि मैले सुरुमै पनि भने, डार्विनले भने जस्तै फिटेस्ट can survive भनिन्छ। अहिलेको जो वातावरणमा आएको परिवर्तन हो, अहिले देखिएका जति पनि चाहिँ परिवर्तनहरू हुन् ती परिवर्तन अनुसार आफूलाई योग्य तुल्याउन सकेन भनेदेखि त नेपाली कांग्रेस त अब त्यो डायनासोर कुनै जमानामा थियो डायनासोर, अहिले कहाँ छ त्यो डायनासोर भनेको? अजङ्गको जन्तु थियो त होइन, अहिले कहाँ छ नेपाली कांग्रेस पनि? हिजो त थियो त, बीपी कोइरालाको पालामा, गिरिजा प्रसाद कोइरालाको पालासम्म, सुशील कोइरालाको पालासम्म पनि नेपाली कांग्रेस रह्यो थियो, र अहिले कहाँ छ नेपाली कांग्रेस?
अजङ्गकै थियो।
अब भोलि यस्तै ढङ्गबाट पार्टीलाई अगाडि बढाउने हो, पार्टीको कार्यकर्तालाई फेरि पनि काखा र पाखा गर्ने, आफू निकट मान्छेलाई मात्र प्रमोट गर्ने, पैसाकै बलमा चाहिँ अनि पार्टी कब्जा गर्ने र त्यस पछाडि चाहिँ पार्टीभित्र मूल्याङ्कनको पद्धति नबसाएपछि अहिले म शिकार हुँला या कोही शिकार होला, त भोलि त्यो व्यक्ति पनि भोलि त्यही ढङ्गबाट शिकार हुनुपर्ने छ।
जस्तो तरुण दलको पूर्व अध्यक्षका रूपमा अहिले तरुण दलमा जे विवाद चलिरहेछ यस विषयमा तपाईँको प्रतिक्रिया के छ?
अनि मूलत मैले त पोखरा महाधिवेशनमै हाम्रो फरक मत के थियो भने त तरुण दलको विधान पार्टीको केन्द्रीय समितिले स्वीकृत गरेको विधान हो, चल्ने त विधान हो नि त होइन, विधानअनुसार चल्ने हो नि त, विधानभन्दा माथि त कोही पनि होइन होला नि त। त पार्टी तरुण दलको विधानमा के व्यवस्था थियो भनेदेखि तरुण दलको केन्द्रीय अध्यक्ष केन्द्रीय समितिमा जानका लागि केन्द्रीय पार्षद महाधिवेशन प्रतिनिधि या जिल्ला अध्यक्ष हुनुपर्छ भन्ने थियो। अहिले ल्याइएको नेतृत्व भनेको तरुण दलको सदस्य नभएको व्यक्तिलाई नेतृत्वमा ल्याएपछि हामीले त्यसै बेला पनि प्रोटेस्ट गरेका हौँ, यो ठिक भएन, विधान विपरीत गयो भनेर हामी त्यस बेला पनि हामीले चाहिँ फरक मत राखेका हौँ।
र त्यो फरक मतलाई अब त्यस बेला नै वास्तवमै विधानसम्म ढङ्गबाट त्यसलाई पनि अहिले जो अध्यक्ष हुनुहुन्छ व्यक्तिगत रूपबाट म उहाँसँग मेरो राम्रै सम्बन्ध छ, त्यो केन्द्रीय समितिमा रहेका सबै साथीहरूसँग मेरो राम्रै सम्बन्ध छ, तर सम्पर्क सम्बन्ध छ, साथीको कुरा एउटा होला, तर उहाँहरूलाई त्यस बेलाको विधानअनुसार तरुण दलको सदस्यता दिएर केन्द्रीय पार्षद या महाधिवेशन प्रतिनिधि मनोनित गरेर केन्द्रीय अध्यक्ष बनाएको भएदेखि चुनावै गराइदिएको भएदेखि के फरक पर्थ्यो होला कि? चुनाव हुन्थ्यो, हामी जस्ता बबुराहरूले अब पार्टीका केन्द्रीय नेताहरू नै मिलिसकेपछि हामी जस्ता बबुराहरूले पनि केही अध्यक्ष पदाधिकारी उठाउँथ्यौँ होला, चुनाव हार्थ्यौँ होला, तर पनि जित्नेहरूलाई पनि चुनावबाट साथीहरूले निर्वाचित गरेको भन्ने त्यो खालको चाहिँ गौरव उहाँहरूलाई पनि प्राप्त हुन्थ्यो। र पार्टी यो तरुण दलले फङ्सनेबल गर्नका लागि पनि जिल्ला जिल्लामा एक्टिभेट गर्नु पनि सजिलो हुन्थ्यो। तर उहाँहरू एकैचोटि अर्को प्रक्रियाबाट आउनुभयो। त्यो जिल्लाका साथीहरूले जुन ढङ्गबाट कोअपरेट गर्नु पर्दथ्यो कोअपरेट गरिदिनु भएन, त्यसको परिणाम अहिले भोग्दैछौँ।
भनेको मूल नै धमिलो भयो।
चुनावमा त्यही अधिवेशन 73 सालमा सम्पन्न अधिवेशनबाट चुनावकै माध्यमबाट उहाँहरू निर्वाचित भएको भएदेखि त उहाँहरूको एउटा मनोबल बढ्थ्यो नि त, होइन र?
भनेपछि अहिले तरुण दलको विवादको खास तुक भएन।
अब मलाई लाग्छ म्यादै सकिँदैछ, आज 19 गते भइसक्यो होइन, आज 20 गते भइसक्यो, अब 10 दिन बाँकी छ यसको म्याद। विधान त 3 वर्षको अवधि हो, तरुण दलको विधान अनुसार 3 वर्षको अवधि 10 दिनमा पुरा हुँदैछ। 10 दिनभित्र अब कार्य समितिले पूर्णता पाउने अवस्था पनि छैन र तरुण दलको महाधिवेशन हुने अवस्था पनि छैन। फेरि पनि पार्टी केन्द्रीय नेतृत्वले
भनेको अब यो तरुण दलको वर्तमान कार्य समिति 10 दिन मात्रै म्याद भइसकेपछि यसको विवादको पनि अर्थ भएन, पार्टीले नयाँ ढङ्गले निर्णय दिनु।
हजुर हजुर नयाँ ढङ्गबाट जानुपर्ने अवस्था छ होइन। त्यसको त्यो भनेको फेरि मलाई के लाग्छ भने सबै समस्याको निराकरण भनेको अन्ततः महाधिवेशनै हो। महाधिवेशनबाट पार्टीले, यो त भातृ संस्था हुन्छ, पार्टी नेतृत्वले भातृ संस्थामा धेरै हस्तक्षेप गर्न राम्रो होइन।
हामी बहसको अन्तिममा छौँ। प्रसङ्ग फेरि पनि काङ्ग्रेसले किन चाहिँ टिकट वितरणमा ढिलाइ गर्यो, टिकट वितरणको प्रणाली किन पारदर्शी हुन सकेन र किन आज तपाईँ जस्तो कार्यकर्ताहरू चाहिँ यो पार्टीभित्र भूमिका खोज्नलाई चाहिँ सङ्घर्ष गरिरहनु परेको छ भन्नेमै केन्द्रित हो। अन्तिममा तपाईँले टिकट पाए पनि नपाए पनि नेपाली कांग्रेस भन्ने पार्टीलाई के फरक पर्छ?
यस्तो हुन्छ, नेपाली कांग्रेस पार्टीका लागि त अब व्यक्ति कसैलाई छान्दाखेरि पनि केही फरक नपर्ला, तर जनताले नेपाली कांग्रेस पार्टीलाई कति धेरै बढी माया गर्ने र नेपाली कांग्रेस भनेको एउटा आन्दोलनको एउटा सिम्बल थियो, नेपाली कांग्रेस भनेको डेमोक्रेसीको एउटा सिम्बलका रूपमा रहेको थियो नेपालमा। र हामी जस्ता दुःख गरेका कार्यकर्ताहरू, त्याग निष्ठा र बलिदानका प्रति हामी कार्यकर्ताहरू, हामी जस्ता कार्यकर्ताहरूलाई पाखा लगाउँदै जाने हो भनेदेखि नेपाली कांग्रेस भनेको नवप्रवेशीहरूको एउटा झुन्ड कब्जामा जानेछ र पैसाकै कारणले सधैँ चलखेल भइरहने पार्टीका रूपमा रूपान्तरण हुनेछ। र यसले गर्दाखेरि पार्टी अहिले हामी जस्ता कार्यकर्ता त स्वीकार त बनाउला, तर कालान्तरमा जसले नेतृत्व लिए पनि उनीहरू पनि भोलि त्यही चपेटामा उहाँहरू कालान्तरमा उहाँहरू पनि पर्नुहुनेछ। र मैले बारम्बार त्यही कुरा दोहोऱ्याइरहेको छु कि नेपाली कांग्रेस यो आफूलाई समय सापेक्ष आफूलाई परिवर्तन गर्न सकेन भनेदेखि त्यही डायनासोरको अवस्था जस्तो पुग्न जान्छ। त्यसैले आफूलाई समय सकिँदै हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली कांग्रेस पार्टीले हाम्रा प्रतिपक्षीहरू कस्ता छन्, प्रतिपक्षीहरूको उनीहरूको साङ्गठनिक क्षमता के हो र हाम्रो साङ्गठनिक अवस्था के हो, हाम्रो क्षमता के हो, त्यो प्रतिस्पर्धा त प्रतिस्पर्धीसँग गर्नु पऱ्यो नि त। उनीहरू जुन ढङ्गबाट, जुन शैलीले, जुन पद्धतिले उनीहरू जनताका बिचमा गइरहेका छन्, जनतालाई प्रभाव पार्ने खालका कार्यक्रमहरू लिएर गइरहेका छन्, जनतालाई चाहिँ आफ्नो पार्टीमा आबद्ध गर्नका लागि जे जति आकर्षक नाराहरू लिएर गइरहेका छन् र हामी चाहिँ खालि आन्तरिक विवादमा मात्र रुमलेर पार्टी कब्जा गर्ने र आफ्नै काखा पाखावाला कार्यकर्तालाई काखा पाखा लगाउने, आफ्नो निकट मान्छेलाई मात्र अवसर दिने, अरूलाई पन्छाउँदै जाने हो भनेदेखि नेपाली कांग्रेस हुने त्यही हो। अन्त डार्विनले भने जस्तै हुने हो।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
हस्, धन्यवाद नकुल।
दर्शकवृन्द, आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि उम्मेद्वार चयनमा गरेको ढिलाइको गुदीसम्म पुग्ने प्रयास गर्यौँ। यो बहसमा आजको अतिथि हुनुहुन्थ्यो नेपाल तरुण दलका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका युवा नेता विनोद कायस्थ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।